श्रील प्रभुपाद की।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आज हामी पढ्दै गइरहेछौँ स्कन्द 3 अध्याय 31 को श्लोक 11। नाथमान ऋषि भीत सप्तव्रधि कृत अञ्जलि स्तुविता तमा विकल्यवया वाचा येन उदरे अर्पित स्थापित। नाथमान ऋषिभीत सप्तवृत कृत अञ्जलि स्तुवित तं विकल्यवया वाचा येन उदरे अर्पित स्थापित।
नाथमान ऋषिर्वितः सप्तवध्रि कृताञ्जलिः स्तुवितं तं विकल्पया वाचा येनोदरे अर्पितः।
माताजीहरू भन्नुहोस्।
वाचा येनोदरे।
अनुवाद तथा तात्पर्य his divine grace AC Bhaktivedanta Swami Srila Prabhupada की जय। तल्लै लगा हामी सिधै। सात भौतिक अवयवहरूको आवरणद्वारा घेरिएको यस भयानक जीवनावस्थामा जीवले हात जोड्दै भगवानसँग प्रार्थना गर्दछ, जसले उसलाई यस्तो अवस्थामा राखिदिनु भएको हो। तात्पर्य भनिएको छ, प्रसव पीडा भोग्दै गरेका समयमा स्त्रीले जब आफू कहिले गर्भवती नबन्ने र यस्ता भीषण कष्टपूर्वक अवस्था नभोग्ने प्रतिज्ञा गर्दछन्, त्यसै गरिकन सर्जिकल अपरेसनको दौरान रोगीले आफू बिरामी परेर पुनः अपरेसन गर्नुपर्ने अवस्था नआओस् भन्ने यस्तो किसिमको कार्य नगर्ने प्रतिज्ञा गर्दछ। अथवा जब कुनै व्यक्ति जोखिममा फस्दछ, उसले पुनः यही गल्ती नदोहोऱ्याउने प्रतिज्ञा गर्दछ। त्यसै गरी जीवात्माहरू जब नारकीय जीवन अवस्थामा राख्दछ, भगवानसँग कहिले जन्म मृत्यु चक्रमा पर्ने यस्तो पाप कर्म नगर्ने प्रार्थना गर्दछ। गर्भभित्र नारकीय अवस्थामा रहँदा जीव फेरि जन्मन अत्यन्त डराउँछन्। जब ऊ गर्भ बाहिरबाट आउँछन् र स्वस्थ एवं पूर्ण जीवन प्राप्त गर्दछन्, सारा कुरा भुल्दछन् र बारम्बार त्यही पाप कर्म गर्दछन्, जसको कारण यस्तो भयानक स्थितिमा राखिएको थियो। ओम ज्ञान तिमिरन्धस्य ज्ञान अञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत छ भागवतम क्लासमा। आज पहिले त राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा, श्री सिंह गौर निताई, पञ्चतत्व शालिग्राम, सम्पूर्ण अग्रज वैष्णव भक्तवृन्दहरूको आज्ञा आशीर्वाद र मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् भनेर सानो अनुरोध छ। अब हामीले पढिरहेको छौँ कि जीवको गति सम्बन्धी भगवान कपिलको उपदेश। एकचोटि यहाँ हामीले एकचोटि इङ्ग्लिसमा ट्रान्सलेसन एकचोटि पढिदिउँ। Living entity in the frightful condition of life, bound by 7 layers of material ingredients, prays with the folded hand, appealing to the Lord who has put him in that condition. हामीले एकचोटि अगाडिको थोरै रिभिजन पनि गर्नुपर्छ होइन। यता भोलिदेखि जीवात्माले प्रार्थना गर्न सुरु गर्छ होइन।
आज चाहिँ आज लास्ट उहाँको चाहिँ अब प्रार्थना गर्ने मुडमा चाहिँ उहाँ चाहिँ रेडी भइरहेछ होइन। 1 देखि 11 सम्म चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ कि जीवात्मा चाहिँ गर्भ अवस्थामा हुँदाखेरि चाहिँ उसको कस्तो अवस्था हुन्छ भन्ने कुरा आज ठ्याक्क 11 9 नम्बर श्लोकमा छ होइन। अनि कहिलेकाहीँ भागवतम पढ्ने चाहिँ दुईवटा तरिका छ, एउटा चाहिँ आफूले एउटा एउटा श्लोक श्लोक हेर्नुपर्छ र लास्टमा चाहिँ सकेपछि चाहिँ एकैचोटि समरी पनि एकचोटि हेर्नुपर्छ होइन। मेरो चाहिँ म चाहिँ दुइटै गरिदिन्छु एकैचोटि होइन, समरी पनि हेरिदिन्छु। अनि त्यो किनभने भागवतममा भागवतमकै कुरा बोलेको राम्रो हुन्छ होइन। र 12 देखि 21 सम्म चाहिँ उहाँले चाहिँ प्रार्थना गर्नुहुन्छ। जस्तै हामीले 1 देखि 11 सम्म आज रेडियो बिग्रेकोमा क्षमा गरिदिनु होला है। त्यहाँ चाहिँ तपाईँले अगाडि देख्नुभएको छ कि कसरी उसले यातना पाइरहेको छ भन्ने कुरा। र 12 देखि 21 सम्म चाहिँ प्रार्थना गर्छ कि मलाई चाहिँ यो नारकीय अवस्थाबाट मलाई निकालिदिनुहोस् भनेर। र त्यस पछाडि चाहिँ त्यो प्रार्थना गरेपछि चाहिँ आजको यो तात्पर्यको अन्तिममा भन्नुभएको छ कि जब ऊ गर्भ अवस्थाबाट बाहिर आउँछ, स्वास्थ्य एवं पूर्ण जीवन प्राप्त गर्दछ, सबै कुरा भुल्दछन् भनेर यहाँ भन्नुभएको छ। त्यसको चाहिँ पुरै वृत्तान्त चाहिँ 22 देखि 31 सम्म भन्नुभएको छ कि स्कुलमा गएर वा उसले चाहिँ अब कति उसले दुःख भोक प्यासहरू सबै सहेर होइन, त्यहाँ सबै लेखिदिएको छ होइन। त्यहाँ एकदम सबभन्दा खतरा लागेको भनेको चाहिँ मलाई चाहिँ केटा मान्छे चाहिँ केटी मान्छेको हातको फन्दामा परेर नाच्ने कुकुरको जस्तै हुन्छ भनेर लेख्नु भएको छ कि त्यो श्लोकको होइन। त्यो चाहिँ एकदम खतरा लागेको, ओहो यस्तो चिज हुँदो रहेछ नै भन्ने कुरा। र 22 देखि 45 अनि यो 32 देखि चाहिँ 45 सम्म चाहिँ ऊ चाहिँ नराम्रो सङ्घको प्रभावले होइन, 28 देखि 31 होइन, त्यहाँ चाहिँ ऊ नराम्रो सङ्घको प्रभावले गर्दाखेरि चाहिँ ऊ कसरी ऊ यो के भन्छ फस्छन् भन्ने कुरा होइन भौतिक संसारमा। अनि ल लास्टमा चाहिँ 43 देखि 48 सम्म चाहिँ मृत्युको बारे लेखेको छ होइन। जस्तै लाइक प्रभुजीको क्लास पनि मैले हिजो सुनेँ होइन फेला पारेर, त्यहाँ पनि प्रभुजीले चाहिँ यही क्लासमा चाहिँ भन्नुभएको छ कि उसले चाहिँ एकदम पीडाहरू भोगिराख्नु परेको छ। र यहाँ चाहिँ एउटा यो प्रभुजीले अस्तिको क्लासमा पनि भन्नुभएको छ कि जसरी बच्चा जन्मिने बेला चाहिँ उसले चाहिँ एकदमै दुःख कष्ट भोग्नु भएको थियो। लाइक प्रभुजीले अस्तिको क्लासमा पनि किडनी स्टोनको कुरा गर्नुभएको थियो र त्यो क्लासमा पनि त्यही भन्नुभएको थियो कि, अनि त्यही प्रभुजीले त्यति बेला पनि त्यही भन्नुभएको थियो। अनि फर्चुनेटली म पनि त्यसको भाग्यमानी के भन्नु अब मलाई अनि कुनै कारणवश किडनी स्टोन केही न केही अगाडि कुनै कल्पमा भएको थियो होइन। अनि मलाई पनि अलिकति एक्सपिरियन्स चाहिँ छ यसको, सायद आज यही क्लासको लागि होला भनेर। त्यो किडनी स्टोन हुँदाखेरि यति गाह्रो हुने, यति गाह्रो हुने, यति गाह्रो हुने। अनि धन्य विज्ञान प्रभुले मलाई समयमा हस्पिटल लिएर जानुभएको थियो। अनि डक्टरले चाहिँ पुरा इन्टरभ्यू दिने जस्तै तपाईँको रेटिङ दिनुहोस्, तपाईँलाई कतिको दुखिरहेछ होइन, 100%मा भने क्या दुखिरहेछ, के गर्ने के नगर्ने होइन। अनि मलाई त पुरै 100/100% दुखेको छ होइन, यस्तो त दुःख त कहिले भोगेको छैन। ल जा अरे इन्जेक्सन ड्याङ्गा हान्थ्यो पुरै बिहोस, त्यसपछि होसै नहुने क्या। अनि त्यस पछाडि चाहिँ त्यो पानी खाँदाखेरि पनि त्यो शरीरले अब एब्जर्ब नगर्न सक्ने कन्डिसन हुने रहेछ कि भने चाहिँ त्यो शरीरमा पहिल्यै पानी थिएन, जब किनभने त्यो भिडियो एक्सरे सबै गर्नुपर्ने रहेछ। अनि त्यसमा चाहिँ पानी खानुपर्छ डक्टरले भन्दाखेरि चाहिँ त्यो पानी खाँदाखेरि पुरै भमिटिङ आउने, त्यो पोइजन जस्तो लाग्ने त्यस्तो भइदिने कि। अनि त्यो नसाबाट पुरै सलाइन पानी चढाएर अनि त्यो जबरजस्ती गर्नुपर्ने थियो कि त्यस्तो अवस्था। ओहो। र आजको क्लासमा पनि यस्तै भनेको छ कि प्रसव पीडा भोग्दै गरेका समयमा स्त्रीले जब आफू कहिले गर्भवती नबन्ने र यस्तो भीषण कष्टपूर्वक अवस्था नभोग्ने भने होइन, अब यस्तो यो एक्सपिरियन्स चाहिँ हामीलाई चाहिँ छैन होइन। त्यही कारणले चाहिँ मैले चाहिँ अब के गरौँ होइन यसको भन्ने सबभन्दा राम्रो चाहिँ अलिकति दुई चारवटा बच्चा भएकोहरूलाई नि फोन गरेर सोद्धा कस्तो होला। अनि मैले चाहिँ अब यसो सोचेँ कसलाई फोन गरौँ भने, अनि यसो दुई चारजनालाई फोन गरेँ, सबै व्यस्त रहेथ्यो होइन। अनि त्यसपछि एकजनालाई मैले फोन गरेँ होइन, अनि एकदम अब माताजीलाई नि, अनि माताजी मेरो चाहिँ भोलि क्लास छ होइन, मैले चाहिँ एउटा कुरा अब मलाई चाहिँ यो कुरा थाहा छैन, यहाँ चाहिँ पर्पटमा प्रभुपादले भन्नुभएको छ प्रसव पीडा भोग्दै गरेको यस्तो ट्याक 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 मैले भनेँ। अनि हजुरको एक्सपिरियन्स मलाई भन्नुहोस् न भनेर भन्दाखेरि अनि अब हजुरलाई त यो कुरा जो समय र अदर त थाहा छ, तर पनि यो अज्ञानतामा चाहिँ किन फस्दो रहेछन्, ल मलाई यसको बारेमा बताउनुहोस् भनेर भन्नुभयो।
अनि उहाँले चाहिँ भन्नुभयो कि अब अज्ञानतामा चाहिँ हामी चाहिँ फस्छ, तर चाहिँ उहाँले कस्तो खतरा एन्सर दिनुभयो कि लाइक त्यो अज्ञानता पनि लाइक हाम्रो आफ्नै इच्छाले आएको अरे कि चाहँदा नचाहिने। जस्तै कृष्णले अर्जुनले गीतामा पनि सोध्नुहुन्छ नि के कारणवश म यो के भन्छ पाप गर्नमा लागिरहेको छु भन्दाखेरि कृष्णले त्यही एन्सर दिन्छ नि, कुनै तपाईँको कामको इच्छाको कारणले। हाम्रो गीतामा पनि हामीले सुनेको छैन। माताजीले भन्दा दुईवटा कारण छ अरे, एउटा आफ्नै इच्छाले र अर्को चाहिँ चाहँदा नचाहँदा पनि भोग्नुपर्छ अरे भन्नुभयो कि। अब हजुरले मैले चाहिँ बुझ्नु त बुझेँ तर पनि पछि बिस्तारै सुन्दाखेरि चाहिँ ए यस्तो रहेछ है, आफ्नो इच्छाले पनि त्यो अज्ञानताकोतिर लाग्छ र अर्को चाहिँ नचाहँदा नचाहिने भने चाहिँ हो डेन्जर चिज रहेछ है यस्तो चिज। अनि हो र भनेर हो, अनि कसरी बुझ्ने यो कुरालाई भनेर भने क्या, अनि अझै त्यसमा खोज्ने थिएँ। अनि उहाँले चाहिँ अरूको पनि एक्जाम्पल दिनुभयो क्या, अब बच्चा जन्माउँदिनँ हामी चाहिँ अब एउटै भएको राम्रो, तर पछि चाहिँ फेरि बढाउनु मन लाग्ने होइन, सन्तान प्रगति अझै गर्नु मन लाग्ने भन्ने चाहिँ यो चिज चाहिँ होइन। त्यही कारणले चाहिँ अनि उहाँले चाहिँ लास्टमा चाहिँ ठ्याक्कै एउटा कुरा भन्नुभएको थियो, यदि हामीले चाहिँ सन्तान बढाएर यदि ऊ चाहिँ कृष्ण कन्सियस भयो अनि ठ्याक्कै मलाई त्यो भक्ति सिद्धान्त महाराजको पनि कुरा याद आएको थियो, भक्ति सिद्धान्त महाराजले पनि भन्नुभएको छ कि यदि बच्चा चाहिँ जन्म्यो तर ऊ कृष्ण कन्सियस भएन, भक्त भएन। अनि अर्को मान्छेले अर्को के भन्नुभएको थियो भने प्रायः चाहिँ सबैलाई चाहिँ छोरा मान्छेहरू पनि जन्माउने अझ पनि त्यो भूत चलिरहेको हुन्छ भने, किनभने चाहिँ छोराले नै मलाई तारिदिन्छ है, छोराले नै मलाई तारिदिन्छ है भन्ने कुरा चाहिँ अझै पनि हामीसँग त्यो कन्सेप्ट छ कि होइन। अनि मैले चाहिँ अनि त्यस पछाडि भने अब छोराले अब सबैजना एक्सपेक्ट गर्छन् ध्रुव प्रहलाद छोरा जस्तै होइन, तर चाहिँ त्यसको लागि चाहिँ अब न त हामीसँग हिरण्यकशिपुको जस्तै होइन छन्, न हामीले चाहिँ सुनीतिको वा सुरुचि होइन सुरुचि माताको जस्तै त्यस्तो त हामीले जाउ गएर बच्चालाई जङ्गलमा गएर तपस्या नि गर भन्नु पनि सक्दैन होइन, उहाँ नत्र हामीले हिरण्यकशिपु जस्तो बच्चालाई टर्चर नि गर्दैन भने चाहिँ एकदमै उहाँले भन्नुभयो कि लास्टमा चाहिँ एकदम अमेजिङ साइकल छ, यो बुझ्न एकदम कठिन छ भन्नुभएको थियो। अनि हुन्छ नबुझेकै राम्रो यस्तो कुराहरू मैले भने। त्यही कारणले चाहिँ यहाँ प्रभुजीको क्लासमा पनि भन्दाखेरि चाहिँ एउटा राम्रो चाहिँ मलाई रमाइलो लागेको प्रभुजीले भन्नुभएको चाहिँ त्यो क्लासमा चाहिँ सिद्धार्थ किङ होइन, हामीले जुन चाहिँ हामीले चाहिँ राजाको कथा सुनिरहेको छ त्यसको कथा चाहिँ प्रभुजीले भन्नुभएको छ कि सिद्धार्थ महाराज पनि एकदमै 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 मैले पनि बच्चा बेलामा स्टोरिजहरू पढ्थेँ उहाँको होइन, अनि एकदमै त्यो धनी मानी होइन, एकदमै एकदमै आनन्द सुखमय जीवन थियो क्या होइन। तर प्रभुजीले एउटा कस्तो राम्रो चिज भन्नुभएको छ कि त्यो क्लासमा चाहिँ त्यो बच्चालाई चाहिँ जति सुखमय होइन त्यो राजमहल राजगद्दीमा राखे पनि आखिर चाहिँ छोडेर जानुभयो होइन। किनभने चाहिँ प्रभुजीले चाहिँ त्यो भन्नुभयो, तर मैले बसेर त एकदम एनालाइसिस गरेँ क्या त्यो कुरालाई, किनभने सिद्धार्थ महाराजले दुःख देख्नुभयो अरे क्या, त्यो महलबाट निस्किनु भयो होइन, दुःख देख्नुभयो क्या। अनि यो चाहिँ कुरा म रातभरि सोचेर बसिरहेँ क्या, सिद्धार्थ महाराजले चाहिँ दुःख देख्नुभयो क्या, त्यहाँ कोही मरेको देखेँ, कसलाई दुःख पाएको देखेँ होइन। अनि इन्ट्रेस्टिङ के छ भने चाहिँ हाम्रो बिहान 4:30 वा 5 बजी पनि त्यहीँबाट सुरु हुन्छ कि संसार दावा नललित लोक होइन। श्रील प्रभुपादले बारम्बार भनिराख्नु भएको छ कि तपाईँले चाहिँ यो संसारमा चाहिँ दुःख देख्नुपर्छ है, यो संसारमा दुःख दोषान दर्शनम भन्छ नि, भने चाहिँ तपाईँले दुःख चाहिँ देखिराख्नु पर्ने रहेछ कि होइन। हामीलाई चाहिँ यहाँ राम्रो छैन, अब लाइफ एक्सपिरियन्स तपाईँहरूले एक दुई हप्ता अगाडि, एक हप्ता अगाडि देखिहाल्यो होइन, होइन भने यहाँ चाहिँ हामीले दुःख देखिराख्नुपर्छ है, दुःख देखिराख्नुपर्छ भनेको कुरा चाहिँ प्रभुजीले चाहिँ सिम्पल स्टोरी भन्नुभयो, तर मैले चाहिँ त्यसमा बुझ्नु भयो कि लाइक प्रभुजीले त्यो कर्पोटारमा पनि क्लास दिने बेला चाहिँ एउटा भनिराख्नु भएको थियो नि, हामीलाई त जड भरतको तिनवटा जीवनको बारे हामीलाई सबै थाहा छ कि पहिला कस्तो हुनुहुन्थ्यो, पहिला राजादेखि लिएर कस्तो हरिणको शरीर लिएर जड भरत। तर हामीहरूको दुर्भाग्य के छ भने चाहिँ हामीले चाहिँ त्यो तिनवटा शरीर थाहा भएर पनि हामीहरूलाई चाहिँ अहिलेसम्म पनि चेता आएको छैन भन्छ कस्तो त्यो एकदम बुलेट पोइन्ट हो कि। त्यसैले चाहिँ हामीले चाहिँ दुःख चाहिँ यसको बारे चर्चा गरिराख्नुपर्छ होइन। जसलाई हामी कुण्डली देखाउन जाने बेला चाहिँ भन्छ नि मेरो पहिलाको हिस्ट्री भन्नुहोस् न, आज त यहाँ पुरै सबै आउट फ्ल्यासै गरिदिनु भएको छ कि श्रील प्रभुपादले होइन, हामी चाहिँ कस्तो अवस्थामा छ। र यहाँ चाहिँ आज चाहिँ तिनवटा कुरा लेखिदिएको छ, एकदम डरको बारे दिएको छ र डरको कुरामा हुँदाखेरि हामीले भगवान्लाई स्मरण गर्न सकिन्छ होइन। तर खास गरी चाहिँ अब डराउनु चाहिँ भगवान्ले चाहिँ सम्झना गर्नुको लागि डराउनै पर्छ भन्ने कन्डिसन चाहिँ छैन होइन। किनभने चाहिँ भगवद् गीतामा भनेको चाहिँ एकदम दुःख परेका व्यक्तिहरू पनि के भन्छ भगवान्को शरणमा आउँछ। तर यहाँ श्रील प्रभुपादले अन्तिममा पनि भनेको छ, तर सुविधा पाएपछि उसले बिर्सिन्छ होइन। जस्तै हामीसँग सुविधा हुँदाखेरि हामी भगवान्को नामहरू जप्नलाई वा श्री भागवतमको बारे पनि अस्ति मैले सुनेको थिएँ, हामी 1 घन्टा भागवतम क्लास नै सुन्न सक्दैनौँ भने चाहिँ हामी कसरी नाम जप गर्न सक्छ भन्ने मलाई एकदम खतरा लागेको त्यो पोइन्ट होइन। अब 1 घन्टा भन्दा त श्रील प्रभुपादको 30-40 मिनट, प्रभुजीको क्लास 30 मिनट्स भने चाहिँ ठ्याक्कै त्यो एटलिस्ट त्यति चाहिँ होइन। उहाँको नि अस्ति मलाई सधैँ नटवर प्रभुजीले पनि भन्नुभएको थियो वृन्दावनहरूको लाइक कृष्ण लीला कथाहरू पनि हामीले चाहिँ सुन्नुपर्छ होइन। थ्योरी चाहिँ सधैँ छ, तर कृष्ण लीला चाहिँ हामीले स्मरण गर्नुपर्छ। कृष्ण लीला चाहिँ एकदमै राम्रो राम्रो होइन, किनभने कृष्ण लीला भनेको त त्यहाँ वृन्दावनमा सधैँ चलिरहेको छ होइन। त्यसैले त्यो पनि हामीले सुन्नुपर्छ भनेर त्यो कुरालाई पनि मैले एकदमै मनन गरेर राखेको छु होइन। त्यसैले चाहिँ हामीले चाहिँ भागवतम चाहिँ सुन्नुपर्छ, किन भन्दाखेरि यही हाम्रो बिर्सिने बानी भएको कारणले गरेर नै हो होइन। र यहाँ एउटा चाहिँ भनेको छ कि यहाँ चाहिँ लेखिदिनु चाहिँ भएको छ होइन कि भगवान्ले चाहिँ उसलाई चाहिँ यस्तो स्थितिमा राखिदिन्छ भनेर भन्नुभएको छ होइन। र मैले चाहिँ यो के भन्छ थर्ड क्यान्टोको, यो थर्ड क्यान्टो होइन सेकेन्ड क्यान्टोको क्रिएसनको बारे पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भन्नुभएको छ भने चाहिँ हामीले चाहिँ यो सबै महाविष्णुले बनाउनु भयो, सृष्टि गर्नुभयो, अनि त्यहाँ चाहिँ रमा अनि दुर्गाकोदेखि लिएर पुरै सृष्टि सबै लेखिदिनु। तर लास्टमा चाहिँ श्रील प्रभुपादले एउटा खतरा लेखिदिनु भएको छ कि यो माया भन्ने चिज चाहिँ हामीहरू आफै चाहेर इच्छा लाएर हामी आफै स्वयं फसेको अरे कि। हामीले इच्छा, हामीले चाहिँ जानी जानी नै होइन, म नै भयो गोलोकमा नबस्ने, गोलोकमा गौराङ्ग महाप्रभुको लोकमा नबस्ने भनेर जानी जानी नै आयो। त्यस पछाडि चाहिँ हामी चाहिँ यस्तो दुःखको संसारमा आइरहेको छौँ होइन। र हामीले चाहिँ देख्न सकिन्छ कि पाण्डवहरूको जीवनमा वा प्रहलाद महाराज, ध्रुव महाराजको जीवनमा कति अनेकौँ समस्याहरू आउनुभएको थियो, तर पनि उहाँहरूले कहिले पनि कम्प्लेन गर्नुभएको थिएन होइन। यो चाहिँ हामीले चाहिँ जीवनमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि जस्तै कृष्णले हामीलाई चाहिँ अब हामीले चाहिँ भनिन्छ कि हामी यो दुःखदायी स्थितिमा छ होइन, तर चाहिँ मैले हिजो परम पूज्य निरञ्जन स्वामी महाराजको क्लासबाट पनि पढेको थिएँ कि यो चाहिँ बुवाले पिटेको जस्तै भनेर सोच्नुपर्छ अरे कि। बुवाले पिट्दाखेरि चाहिँ आफ्नो छोराको भलाइको लागि होस् भनेर सोच्नुपर्छ अरे कि होइन। बाउले पिट्दाखेरि पनि अब हामीलाई पनि, मलाई पनि कति एक्सपिरियन्स राम्रो छ होइन, फुल टुस एक्सपिरियन्स छ यसमा होइन। लास्ट टाइम पनि मैले भनेको थिएँ होइन, बाउले पिट्दाखेरि चाहिँ छोराको भलाइको लागि नै छैन, किनभने त्यति बेला पिटाइ खाएर आज अलिकति ठिक ठाउँमा आएको छ होइन, नत्र अहिलेसम्म कहाँ कहाँ पुगिन्थ्यो होला होइन। तर त्यही पिटाइ पुलिसले हान्यो भने चाहिँ के हुन्छ भने हामी यहाँ आन्दोलन होइन, पुलिसले हान्दाखेरि दुनियाँदारी आन्दोलन गर्छ होइन, त्यो कुनै पनि फाइदा हुँदैन। किनभने श्रील प्रभुपादले यो पुस्तक हजुरहरूले पढ्नु भएको छ भने जस्तै एकचोटि नयाँ व्यक्ति आएको थियो अनि जाउँ न आज हामी सँगै बसेर पुस्तक खोलौँ भनेर ट्याक्क यस्तो खोल्दाखेरि यही कुराहरू आएछ कि ट्याक्क यहाँ जुन चाहिँ तपाईँले हेर्नुभयो भने मलाई चाहिँ यो पुस्तक एकदम अहिले एकदम फेभरेट लाग्छ, किनभने यहाँ चाहिँ तपाईँको पेज नम्बर 60बाट चाहिँ यो सबै यो जन्मिने बेलादेखिको गर्भ अवस्थादेखि लिएर प्रार्थनादेखि सबै राखिदिनु भएको छ कि श्रील प्रभुपादले। त्यसैले चाहिँ कोही अलि साइन्स पढेको विद्यार्थी, अलिकति डक्टर पढ्ने भन्ने बित्तिकै चाहिँ ट्याक्क यो पुस्तक होइन। अब हामीले चाहिँ कतिले पुस्तक वितरण गरेको छ होला, तर भित्र के छ पढेको चाहिँ छैन होला र होइन, कतिलाई पढेको पनि छैन, किनभने मेरो लागि काम लागेन, तपाईँको लागि काम लाग्छ किन। श्रील प्रभुपादले यहाँ एकदम इन्ट्रेस्टिङ भन्नुभएको छ कि यो सूक्ष्म विज्ञानको बारे चाहिँ हामीले चाहिँ पढ्नुपर्छ अरे होइन। जस्तै कि यो जमिन हामीले चाहिँ अहिले जुन चाहिँ हामीले जमिन देख्छ एकदमै यो ग्रसलाई के भन्छ, स्थूल होइन, होइन यो एकदम अहिले के भन्छ स्थूल छ। तर यहाँ चाहिँ प्रभुपादले चाहिँ भन्नुहुन्छ कि जसरी अब योभन्दा माथि सूक्ष्म भने चाहिँ पानी, पानीभन्दा सूक्ष्म हावा, हावाबाट सूक्ष्म अनि आकाश, आकाशभन्दा सूक्ष्म वायु होइन, इथर भन्छ, अनि त्योभन्दा पनि सूक्ष्म मन, बुद्धि, अहङ्कार, र त्यस गरिकन हामीले चाहिँ बुझ्न सकिन्छ कि आत्मा नै सम्पूर्ण सूक्ष्मको सबभन्दा ठुलो तत्त्व होइन। जस्तै यो पृथ्वीको लागि बुझ्नुपर्छ भने चाहिँ प्रभुपादले भन्नुभएको छ कि यहाँ चाहिँ हामीले माटोहरूको बारे अध्ययन गरेर होइन, हामीहरूको यो माटोहरूको बारे पढ्ने, मिनरलहरू निकाल्नेको बारे भनिदिनु भएको छ। र पानीको बारे तपाईँलाई पढ्नु मन छ भने चाहिँ हामीले चाहिँ रक्सीको बारे, पेट्रोलको बारे पढ्न सकिन्छ। र तपाईँले यदि विद्युतीय तरङ्गहरूको बारे पढ्नुपर्छ भने तपाईँले पुस्तकै पढ्नुपर्छ होइन, कस्तो प्रभुपादले कस्तो राम्रो लेखिदिनु भएको छ। र त्यसै गरिकन अब हावाको बारे बुझ्नु मन छ भने तपाईँले प्लेनहरूको, एयरप्लेनहरू होइन, तिनीहरूले कसरी पढिरहेको छ होइन, एरोनोटिक्स त्यस्तो त्यस्तो। र त्यसै गरिकन अब तपाईँ जसरी जति जति सूक्ष्म तत्त्व बुझ्दै जान्छ त्यतिखेर तपाईँको शास्त्र बुद्धि प्रयोग गर्दै लग्नुपर्छ अरे। तर चाहिँ हाम्रो चाहिँ सबैभन्दा सूक्ष्म तत्त्व भनेको चाहिँ आत्माको बारे चाहिँ हामीले चाहिँ पढ्नुपर्छ भनेर अन्तिम यो ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ फसेको छ, फसेको छ, फसेको छ। यो हो धोकाको संसार, कृष्ण भुल्नु नै बेकार होइन। र यो यहाँ भन्नुभएको छ कि उसले प्रमिस गर्छ तर उसले बारम्बार अपराध गरिरहेको हुन्छ होइन। अनि ठ्याक्क यो क्लासमा पनि मैले सुनेको थिएँ कि जस्तै हामीले दीक्षा लिने बेलामा पनि कतिले भन्छ हामी 16 माला जप्छौँ, 4 नियम पालन गर्छौँ, तर कति जानी अनजानी भइरहेको हुन्छ क्या होइन, केही न केही गल्ती खाइदिइरहेको हुन्छ, कहिले माला जप्दाखेरि हामीले अपराधले नै जपिरहेको हुन्छ। त्यही कारणले चाहिँ यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि यो भौतिक संसारमा हामी चाहिँ फस्न त फस्यो होइन, तर अब प्रभुजीले बारम्बार त्यो एक्जाम्पल दिइराख्नुहुन्छ नि, कोठामा बसेर आइसक्रिम खानु भन्दाखेरि त्यो आगो लागेको ठाउँमा भन्दा नि भाग्ने यहाँबाट कसरी होइन, चप्पलमा हात राखेर कसरी जाने भन्ने कुरा चाहिँ हामीले चाहिँ भन्नुभएको छ। र चैतन्य महाप्रभुले चाहिँ एकदमै हाम्रो लागि कलियुगमा चाहिँ दिनुभएको छ होइन। जस्तै हामीले अस्ति एक्सपिरियन्स गऱ्यौँ लाइक भगवान्को होली नेमहरूको, हामीले चाहिँ होली नेम फेस्टिभल जस्तै होइन, तिनवटा चिज छ अरे कि, जस्तै आफ्नो जप साधना एउटा छ, पर्सनल जप साधना, एउटा चाहिँ टेम्पल कीर्तन छ र एउटा चाहिँ हरिनाम होइन। यो तिनटैमा चाहिँ तपाईँले इक्वली नै टाइम दिनुपर्छ कि होइन। मलाई चाहिँ लगभग 9-10 वर्ष अगाडि एउटा प्रभुजीले भन्नुभएको थियो, नेपालमा यदि तपाईँ टिक्नु मन छ भने 16 माला मात्र जपेर चाहिँ पुग्दैन है भनेर भन्नुभएको थियो। किन भनेर भन्दाखेरि, किनभने उहाँ चाहिँ लन्डनबाट आउनुभएको थियो, अनि लन्डनमा चाहिँ प्रभुपादको टाइमदेखि चाहिँ अहिलेसम्म पनि त्यो हरिनाम अझै पनि छ क्या। प्रभुपादको टाइममा जुन बेला त्यो हरिनाम सुरु भएको छ त्यही स्पिरिट चाहिँ अहिले पनि सुरु भएको छ अरे कि। कसरी प्रभुजी बिहान दिउँसो र राति 3 टाइम हरिनाम हुन्छ अरे क्या त्यहाँ। अनि हो र भने क्या, अनि सधैँखेरि त सबैजना त कसरी जानु भ्याउँदैन होला नि होइन भनेर मैले सोद्धाखेरि त्यो तपाईँले भनेको पनि ठिक छ, तर त्यहाँ माताजी एकजना भए पनि करताल बोकेर नि जान्छ अरे क्या। अनि चाहिँ त्यो ट्रेन्डलाई चाहिँ अझै पनि राखेको छ क्या। अनि प्रभुजीले त्यो बेलुका चाहिँ कति बजी सुरु हुन्छ भनेर मलाई चाहिँ एकदम, त्यहाँ त नाइट लाइफ हुन्छ, अनि बेलुका चाहिँ म अफिसबाट छुट्टी हुन्छ मेरो 10 बजे, अनि ट्रेनबाट आउँछु म 1 घन्टा लाग्छ, अनि त्यहाँ सुरु हुन्छ 12 बजे, 12 टु 1 2 हुन्छ। अनि म चाहिँ त्यो फेरि ट्रेन गरेर आउँदाखेरि 2:30 3 बज्छ मेरो, अनि त्यसपछि सुतेर उठेर म अफिस जान्थेँ। अनि ओहो त्यो सुन्दाखेरि बाफ्रे कसरी त्यो मेन्टेन गरिरहेको छ होइन। त्यही कारणले चाहिँ भनिराख्नु भएको थियो कि लाइक स्ट्रिट्समा हिँड्ने मान्छेहरू धेरै कम भयो भन्नुभएको थियो कि। अहिले हुन्छ नि एउटा फेसबुकमा पेज पनि छैन, let's see Hare Krishna 8-8 घन्टा स्ट्रिटमा चाहिँ हिँडेको चाहिँ होइन। तर दुर्भाग्यवश चाहिँ त्यसलाई चाहिँ एकदमै, किनभने चैतन्य महाप्रभुले त्यो आन्दोलन सुरु गर्नुभएको छ र कलियुगमा चाहिँ हामी जसरी भए पनि केही न केही तरिकाले चाहिँ आफ्नो नामहरूलाई चाहिँ एकदमै प्रभुजीले पनि एकदम क्लासहरू एकदम राम्रो दिइराख्नु भएको छ, एकदम खुसी लागिरहेको छ होइन। त्यसमा अब दुर्भाग्यवश चाहिँ मैले पनि त्यसरी राम्ररी गर्न नसकेको अवस्था छ होइन। र यहाँ चाहिँ एउटा अब जपको बारे अब हामीसँग खासै टाइम चाहिँ छैन, त्यो जपको बारे चाहिँ दुईवटा चिज चाहिँ थोरै जोड्न चाहन्छु होइन। लाइक हामीले चाहिँ कसैमाथि पनि इन्भी भन्ने चिज, ईर्ष्या भन्ने चिज चाहिँ गर्नु हुँदैन क्या, किनभने भागवतममा सुरुमै भन्नुभएको छ कि निर्मत सतानाम होइन, यो चाहिँ कुनै पनि ईर्ष्यारहित व्यक्तिको लागि, जसरी यो क्लास सुन्नु पनि ईर्ष्यारहित व्यक्तिको लागि, हामी कसैले पनि दोष भन्ने चाहिँ देख्नै हुँदैन अरे क्या। हामीले दोष चाहिँ हेर्नु छ भौतिक संसारमा चाहिँ म यो जन्मेर आयो, म चाहिँ यो दुःख पाएँ होइन, मैले यस्ता काम क्रोध लोभ इच्छा राख्ने, आफूमा चाहिँ सेल्फ एनालाइसिस गर्ने, तर हामीले चाहिँ सकेसम्म चाहिँ अरूमा चाहिँ त्यो कदापि चाहिँ हेर्नु हुँदैन कि। एकदमै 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 डेन्जर चिज होइन, जुन चाहिँ हामीले यहाँ के भन्छ यो 10 नाम अपराधमा चाहिँ एकदमै यो बाँच्नुपर्छ होइन। यो चिज हामीले चाहिँ केवल दुईवटा चिज मात्र ध्यान राखेन, कुनै वैष्णवहरूप्रति अपराध राखेन र नामप्रति चाहिँ हामीले चाहिँ अपराध गरेन भने त लाइक पुरै सक्यो नि, यस्तो डेन्जर चिज अरे यो दुईवटा चिज होइन। त्यही कारणले चाहिँ मेरो लागि पनि प्रार्थना गरिदिनु। र अर्को चिज चाहिँ महात्मा प्रभुले भन्नुभएको थियो कि लाइक हामीले चाहिँ एक्सेप्ट गर्नु सक्नुपर्छ अरे कि, लाइक हामीले अरूलाई कतिलाई चेन्ज गर्नु खोज्छ, हामीले अरूलाई कति भनिरहेको हुन्छ होइन, कति हामीले अरूलाई भन्नु खोजिरहेको हुन्छ, तर हामीले चाहिँ अब ऊ चेन्ज नै हुन सकेन भने चाहिँ तपाईँले यो चिजलाई एक्सेप्ट गर्नुपर्छ अरे। कहिलेकाहीँ हाम्रो जपमा पनि अब कस्तो अप्ठ्यारो लाग्ने चिज कि हामीले चाहिँ उल्लेख गर्दाखेरि म त्यो माइन्डमा चाहिँ एकदमै त्यो बसिरहेको हुन्छ अरे कि। हामीले चाहिँ यो अलिकति माथिको हायर लेभलको क्लास जस्तो लाग्यो मलाई। कहिलेकाहीँ हामीले भक्तहरू चाहिँ चेन्ज नभएको कारणले यो चिज मिलेन, त्यो चिज मिलेन होइन, त्यसको कारणले चाहिँ हामीले चाहिँ आफ्नो जपलाई एकदम ह्याम्पर गरेर हुन्छ अरे कि। त्यही कारणले चाहिँ हामीले चाहिँ एक्सेप्ट गर्नु सक्नुपर्छ अरे कि।
अनि महाराजले चाहिँ महात्मा प्रभुले जब क्लासमा चाहिँ प्र्याक्टिकल गर्दाखेरि त्यो भक्तहरूलाई जप गर्ने नि कस्तो गाह्रो भइरहेको थियो अरे क्या। अब आफूले मलाई त्यो सुन्दाखेरि अचम्म लागेको थियो कि लाइक भक्तहरूलाई चाहिँ त्यो आफ्नो के चिजले तपाईँलाई आफ्नो भक्ति गर्नलाई रोकिरहेको छ भन्दाखेरि भक्तहरूलाई कस्तो अप्ठ्यारो लाग्यो, तर तपाईँले चाहिँ त्यसलाई छोडिदिनुपर्छ होइन, त्यसमा एट्याच हुनु हुँदैन भन्दाखेरि चाहिँ अब हुन्छ नि कतिको होइन, मेरो मम्मीले यस्तो गर्यो, दाइले यस्तो गर्यो, प्रभुजीले पनि बारम्बार भनिरहेको छ नि यो संसारमा कसैले पनि रोक्नु सक्दैन अरे कि भक्ति गर्नु, आफ्नो मन मात्र रहेछ भन्ने कुरा चाहिँ होइन। लाइक अवन्ती ब्राह्मणले पनि त्यही भन्नुभएको छ कि कुनै पनि संसारको कुनै पनि शत्रु पनि होइन, खालि मेरो मनको कारणले नै म फँसेको छ भनेर भनिराख्नु भएको छ। त्यसैले चाहिँ हामीले चाहिँ एनालाइसिसहरू एकदमै राम्ररी गर्नुपर्छ होइन। सौभाग्यवश हामीहरूसँग सबै छ कि चैतन्य चरितामृतको अहिले लाइक बेस्ट सिजन जस्तै लागिरहेको छ कि मलाई चाहिँ, किनभने पार्षदहरूको बारे लेखिदिनु भएको छ होइन। मेडिटेसन गर्ने भनेको श्रील प्रभुपादले भन्नुभएको छ हामीले धेरै गर्नै पर्दैन। लाइक तपाईँले मलाई त्यो सधैँ गीता पढ्ने बेला चाहिँ होइन, ठ्याक्क गीता समात्ने बित्तिकै चैतन्य महाप्रभुले ती ब्राह्मणलाई कस्तो आशीर्वाद दिनुभयो, उल्टो पढिरहेको छ नि, उल्टो पढेको ब्राह्मणलाई पनि उल्टो भगवद् गीता पढेकोलाई पनि कति कृपा गर्नु। प्रभुपादले त्यही भन्नुभएको चाहिँ लाइक कन्सियस भनेको चाहिँ तपाईँले चाहिँ थाहा चाहिँ हुनुपर्छ, नोइङ र डुइङ होइन। तर चाहिँ नोइङ र डुइङ चाहिँ कस्तो हुनुपर्छ भने जसलाई तपाईँले जपिराख्नु भएको छ र सुनि पनि राख्नु भएको छ, तर एउटै दानामा हुनुपर्छ अरे क्या। हाम्रो चाहिँ दाना चाहिँ सुई हरे कृष्ण भन्दाखेरि 5वटा सरिसक्यो हुन्छ होइन। त्यही कारणले चाहिँ जान्नु र थाहा पाउनु पनि पर्छ अरे कि हामीले जपी पनि रहेको छ र अब यो अहिले चाहिँ मैले आफूले चाहिँ मैले लाइक हुन्छ नि प्र्याक्टिस अहिले के गरिरहेको छु, लाइक मैले कुनै पनि बुक क्लास कता पनि होइन, खोइ मलाई त्यो च्यान्टिङ गर्दाखेरि कस्तो त्यो मनमा आयो अनि मैले आफूले प्र्याक्टिस गरेको एउटा सानो भन्छ जसलाई हामीले चाहिँ भन्छ प्रभुजी हाम्रो मन यताउति जान्छ भनेर भन्नुभएको थियो होइन। अनि मैले चाहिँ के गरेको थिएँ भने ठ्याक्क 15-20 सेकेन्ड 30 सेकेन्डसम्म पछि चाहिँ भगवान्को नाम जप्नुपर्छ है, नाम जप्नुपर्छ है। कहिलेकाहीँ झ्याप झ्याप निन्द्रा जस्तो लाग्छ नि होइन, तपाईँहरू कहिले पनि सुत्दैन अरे क्या, खास गरी जप बेला तपाईँलाई मन लागेको अरे क्या सुत्नलाई। मलाई त्यो सुन्दाखेरि त हो पनि है, जप तपाईँ जप्दै जप्दै तपाईँले एकछिन झ्याप झ्याप निन्द्रा आउँछ नि, माला एकछिन छोड्नुहोस्, गएर यसो फ्ल्याट गरेर बस्नु, निन्द्रै लाग्दैन। अहिले ट्राई पनि गरेछ, आधी जप्दा जप्दै छोडिदिएँ, तर स्वरमालामा चाहिँ गरेँ होइन, एक्स्ट्रा जप्ने बेला झ्याप्पै निन्द्रा आयो बेला माला छोडेर जम सुत्न भन्दाखेरि निन्द्रा लाग्दैन अनि चाहिँ मनको त्यहाँ ठुलो चहल खेल्छ अरे कि त्यहाँ होइन, राजनीति। त्यही कारणले चाहिँ अनि मैले चाहिँ कसो भने 1 मिनट हुन जस्तो हामीसँग स्टप वाच छ नि, प्रभुजीले त्यो स्टप वाच किन राख्यो भने स्टप रोक हेर है, रोक हेर है भने चाहिँ के रहेछ भनेर 1 मिनट 15 सेकेन्ड 2 मिनट हुँदाखेरि चाहिँ मनलाई चाहिँ फेरि जपाई जपाई त अहिले मरिहालिस् भने यो छानाबाट छाना लडिहाल्यो भने भरोसा छैन के गर्ने होइन, अब 7 मिनटमा मरिहाल्यो भने के गर्ने भनेर अनि जुरुक जुरुक ए है हो है है कमसेकम यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ, कमसेकम सुत्नुभन्दा त जुरुक उठेर दौडेको राम्रो नि होइन। अनि मलाई चाहिँ प्रभुजीप्रति एकदमै कृतज्ञता छ होइन, एकदम नयाँ नयाँ टेक्निक टिप्सहरू होइन, यस्तो लाग्छ कि लाइक भविष्यमा आउने सबै क्लासहरू अहिले नै सुन्न पाए क्या रमाइलो जस्तो लाग्छ क्या। सबै जपटक सबै बायोवरको हिजो हामीले पनि एउटा भक्तले भने प्रभुजी यो एकादशी किन महिनामा दुईवटा चारवटा भइदियो क्या रमाइलो होइन। अब त्यो क्लास सुन्नको लागि होइन, त्यो भक्तहरूलाई त्यो एकैचोटि होइन अब प्रभुजीलाई सबैले रिक्वेस्ट गरेर छिटो प्रभुजी जपको सेमिनार अहिले नै भविष्यमा आउने सबै अहिले नै दिइहाल्नुहोस् भनेर होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, श्रील प्रभुपाद की जय। प्रश्न कमेन्टहरू छ भने हजुरहरूले भन्न सक्नुहुन्छ। यस प्रभुजी।
हरे कृष्ण प्रभु, मलाई चाहिँ यो अहिले यो चाहिँ बच्चालाई गर्भमा हुने पीडाको क्लास सुन्दाखेरि चाहिँ एउटा मनमा आइराखेको छ। अब हामीलाई चाहिँ मायादेवीले यति चिटिङ गरिराख्यो कि गर्भको पीडा हामीले बिर्स्यौँ नि त।
हजुर,
त्यसलाई अब उनले फेरि पनि फसाउन खोजिराख्यो नि त मायादेवी। अब हामीले त्यो कुरा फेरि कसरी फेरि फिल गर्ने कि ताकि भक्ति।
श्रद्धेय नरेश्वर प्रभुजीको प्रश्न के रहेछ भने चाहिँ हामीले चाहिँ त्यो अनुभव गर्न सकेको छैन। यो प्रश्न मैले पनि सोधेको थिएँ ठ्याक्कै यही होइन, 108% यही question exact word to word translation होइन। म पनि वर्ड टु वर्ड ट्रान्सलेसन तपाईँलाई त्यो जुन एवं परम्परा प्राप्ति त्यही एन्सर दिन्छु कि शास्त्र चाहिँ पढ्नुपर्छ भन्नुभयो क्या। जब तपाईँ शास्त्र पढ्नुहुन्छ, जब तपाईँको मन बुद्धिलाई चाहिँ एकदम निखार्नुहुन्छ नि होइन, त्यतिखेर तपाईँलाई त्यसैले कारणले जसलाई तपाईँ अल्टरमा छिर्ने बेला चाहिँ लाइक हुन्छ नि एकैचोटि गएर झ्यापझुप ला भगवान् चलो ल तपाईँलाई म नुहाइदिन्छु भन्नु हुँदैन। त्यहाँ भूत शुद्धि भन्ने, भूत भनेको फेरि अर्को भूत नसम्झिनु, भूत भनेको आफ्नो आत्मशुद्धिकरण छ क्या। त्यहाँ म चाहिँ भगवान्को नित्य कृष्ण दास हो होइन, कुनै कारणवश म यो जन्म मृत्युको चक्करमा फसिरहेँ भनेर त्यहाँ चाहिँ एउटा प्रार्थना छ कि बुद्ध शुद्धि भन्ने, त्यो चाहिँ गर्नुपर्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जहिले पनि शास्त्र पढ्नुपर्छ। र प्रभुपादले चाहिँ एउटा हामीलाई लाइसेन्स दिएको छ कि दुःख दोषानुदर्शन, यो दुःख चाहिँ देख्नुपर्छ है। सिद्धार्थले पनि, सिद्धार्थ महाराज प्रिन्सले पनि दुःख देखेपछि पो थाहा पायो नि होइन, ओहो म त यहाँ बस्नु हुँदैन, हुन त तै पनि साइड ट्र्याकमा हुनुहुन्छ, ब्रह्मचारी बस्नुभयो होइन, हामीहरू चाहिँ ठिक लाइनमा छ होइन। अरूहरू पनि सब, मेरो त इच्छा, मलाई त यो आर्मीहरू जो जो हिँडिन्छ नि टुक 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 हिँड्छ नि, सबजना स्याफ्रन लगाएको मात्र देख्छु, किन सबजना स्याफ्रन पार्टीहरू होइन पऱ्यो। त्यही कारणले चाहिँ शास्त्र चाहिँ रेगुलर हामीले चाहिँ पढ्नुपर्छ। अनि त्यो शास्त्रले मात्रै हो हामीलाई, अरू हामीसँग कुनै उपाय छैन होइन। मैले सुनेको लाइक त्यतिखेर पनि भन्न सकिन्थ्यो राम्रो माला जप भनेर भन्न सक्थेँ, तर मलाई चाहिँ शास्त्रै पढ्नुपर्छ, शास्त्रै पढ्नुपर्छ, शास्त्रै पढ्नु भनेर। त्यही कारणले चाहिँ तपाईँलाई नि विनम्र अनुरोध छ होइन, यो पढेर एनालाइसिस गरेर यसरी छलफल होइन गरिराख्नुपर्छ होइन। यो नै हो, अब अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। श्रील प्रभुपाद की।